दुःखको साथ भन्दा जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सबैभन्दा पहिले यो दुःखद घडीमा घाइते हुनुभएका सम्पूर्ण युवाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र यस्ता घटनाहरू पुनः हाम्रो देशमा, हाम्रो मधेसमा नदोहोरियोस् भनेर म कामना गर्न चाहन्छु। हामी सबैको राष्ट्र हो, हामी सबैको देश हो। त्यसै हिसाबले हामी सबैको भाषा, हामी सबैको भेष हो, हामी सबै नेपाली, हामी सबैको देश हो भन्ने सबैजनामा संवाद गर्दै अगाडि बढ्नुपर्छ।
महोत्तरी क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य, युवा पनि हुनुहुन्छ, जागरुक पनि हुनुहुन्छ माननीय प्रमोद कुमार महतो। माननीयजी, स्वागत छ सरोकार विशेषमा।
धन्यवाद।
सुनसरी जिल्लाको देवारगञ्जमा भएको घटना पछिल्लो समय मधेसमा सर्दै गएको अवस्थामा तपाईँ पनि अहिले आफ्नो क्षेत्रमा आइपुग्नु भएको छ। कसरी बुझ्नु भएको छ यो क्षेत्रको वर्तमान अवस्थालाई?
दुःखको साथ भन्दा जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवज्यूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सबैभन्दा पहिले यो दुःखद घडीमा घाइते हुनुभएका सम्पूर्ण युवाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र यस्ता घटनाहरू पुनः हाम्रो देशमा, हाम्रो मधेसमा नदोहोरियोस् भनेर म कामना गर्न चाहन्छु। यो घटनाहरू समाजबाट मेरो हिसाबले यो भएको छैन जस्तो लाग्यो। मैले आफ्नो क्षेत्रमा आउँदाखेरि मेरो क्षेत्रमा मुस्लिम समुदाय पनि छ, हिन्दू समुदाय पनि छ, तर हाम्रो समाजमा चाहिँ तपाईँको त्यस्तो छैन। यो कतै न कतै कुनै न कुनै यो राजनीतिक कतैबाट भएको जस्तो मैले महसुस गरेको छु। यो चाहिँ सरकारलाई फेभरेबल गर्न खोजेको राजनीतिक भयो जस्तो मैले महसुस गरेको छु।
जो भर्खरै मात्र आफ्नो क्षेत्रमा झरिरहँदाखेरि अहिले विभिन्न समूहसँग लगायत विभिन्न सरोकारवाला निकायसँग समन्वय गर्ने लगायत उहाँहरूसँग साझेदारी गर्ने, छलफल गर्ने क्रममा हुनुहुन्छ भने कसरी त्यो छलफललाई अगाडि बढाउँदै हुनुहुन्छ?
यहाँ हेर्नुहोस्, हाम्रो क्षेत्रको अरू अरू पार्टीहरूसँग पनि हामीले समन्वय गरे र त्यस्तै यहाँका विभिन्न सङ्घ संस्थाहरूसँग पनि समन्वय गरे र समन्वय गरेर यहाँका अवस्था, स्थिति, परिस्थितिलाई सबैलाई मूल्याङ्कन गरेर अब सबैजना हातोमालो गरेर अगाडि बढ्नुपर्छ। हाम्रो ठाउँमा साम्प्रदायिक दङ्गा हुनु भएन। हाम्रो ठाउँ अब सबैजना हामी पहिले पनि दाजुभाइ थियौँ, आज पनि दाजुभाइ छौँ र भोलि पनि हामी दाजुभाइ रहने नै छौँ भनेर संवाद गर्दै सबै साथीभाइहरूसँग संवाद गर्दै अगाडि बढेको छु र अगाडि निरन्तर बढ्ने नै छु भन्ने उहाँहरूबाट पनि प्रतिक्रियाहरू आयो र हामी यहाँ केही पनि त्यस्तो हुन दिन्न, हामी सबैजना मिलेर जान्छौँ भनेर हाम्रो हिन्दू समुदाय, मुस्लिम समुदाय, सबै समुदायबाट त्यस्तो संवादहरू आयो।
जनताको जिज्ञासा मैले मेट्ने प्रयास गरेको छु। महोत्तरी क्षेत्र नम्बर 1 का माननीय प्रमोद कुमार महतो एकपटक मन्त्री भएको हेर्ने चाहना छ जनतालाई, त्यो सपना साकार हुने दिन आउँछ?
हेर्नुहोस्, यस्तो छ, त्यो मैले भनेर हुँदैन, जनताले अब भनिराख्नु भएको छ, ठिकै छ। अब मैले गरेको काम सरकारले मूल्याङ्कन गर्नुहुन्छ। मैले गरिराखेको कामलाई सरकारले मूल्याङ्कन गरेर उहाँहरूले जे गर्नुहुन्छ त्यो ठिक हुन्छ। मैले मन्त्री मलाई चाहियो भनेर मलाई छैन, मेरो क्षेत्रको जनतालाई मैले जसरी भोट माग्दै गर्दा म यो काम गरेर दिन्छु भनेको छु, त्यो हाम्रो क्षेत्रको जनताको त्यो काम हामीले गर्न पाएँ, मेरो लागि त्यही मेरो मन्त्रालय हुनेछ।
महत्त्वपूर्ण सन्देश के छ?
यस महोत्तरी क्षेत्र नम्बर 1 का सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत महोत्तरी जिल्ला लगायत यस मधेस प्रदेशका सम्पूर्ण मेरा इष्टमित्र आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले के भन्न चाहन्छु भने यो संवेदनशील समयमा हामी संयमता अपनाऊ। हामी सबैको राष्ट्र हो, हामी सबैको देश हो। त्यसै हिसाबले हामी सबैको भाषा, हामी सबैको भेष हो, हामी सबै नेपाली, हामी सबैको देश हो भन्ने सबैजनामा संवाद गर्दै अगाडि बढ्नुपर्छ र हाम्रो देशमा भइरहेको यो सङ्कटलाई हामी सबैजना हातोमालो गरेर यो सङ्कटलाई दूर गरेर हामी अगाडि बढ्नुपर्छ। हाम्रो देश बनाउनुपर्छ। हामी जागरुक भएर हामी सबैजना एक छौँ भनेर संवाद गर्दै यो म्यासेज संसारलाई छोड्दै हामी अगाडि बढ्नुपर्छ। कुनै राजनीतिक चपेटमा पर्नु हुँदैन। हामी कसैको कुरा सुन्नु अहिले हुँदैन। हामीले एउटै कुरा सुन्नुपर्छ, हाम्रो राज्य बनाउनु छ, हाम्रो देश बनाउनु छ। त्यही हिसाबले अब अगाडि बढौँ। सरकारले पनि जनताको लागि काम गरिराखेको छ, राष्ट्रको लागि काम गरिरहेको छ, यहाँका देशका बेरोजगार युवाहरूको लागि काम गरिराखेको छ र सदैव जनताको लागि काम गर्नेछ र जनताको सरकार हो, सधैँ जनताको लागि काम गर्नेछ भनेर विश्वस्त पनि गराउन चाहन्छु। धन्यवाद।